नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बबरमहलमा रहेको ओलम्पिया वर्ल्ड कलेजका क्याम्पस चिफ चुडा प्रसाद बास्ताकोटी हुनुहुन्छ र विशेष गरी कक्षा 11मा जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ कसरी भर्ना हुने भन्ने विषयमा उहाँहरूको चासो र विशेष गरी अभिभावक पनि यस कुरामा केन्द्रित रहेको परिप्रेक्ष्यलाई जोड्दै ओलम्पिया वर्ल्ड कलेज किन रोज्ने भन्ने विषयमा आज विशेष रूपमा जोड दिने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, ठिक छु।
आराम हुन्छ? ठ्याक्कै के कुरामा केन्द्रित हुन्छ सर यतिखेरको यो परिवेशमा? विशेष गरी अब एसईको रिजल्ट आयो, सम्भवतः कक्षा 11को नयाँ भर्नामा केन्द्रित हुनुहुन्छ होला, कसरी जाँदै हुनुहुन्छ सर अगाडि?
हजुर हजुर हो पक्कै। हजुर, अब रिजल्ट भएको भर्खर 3 दिन मात्रै भयो अनि हामी रिजल्ट भए लगत्तै अब हाम्रो ध्यान भनेको पूर्ण रूपबाट 100% हामी नयाँ विद्यार्थी भर्नाको अभियानमा त्यतातिर हामी केन्द्रित भएका छौँ। विभिन्न विद्यालयबाट विद्यार्थीहरू भिजिटमा आउने क्रम भइरहेको छ भने एडमिसनको कार्यक्रम पनि अगाडि बढिरहेको छ। हामी विद्यार्थी भर्नाकै क्रममा नै अब एकदमै बढी केन्द्रित भएर त्यसमै लागिरहेका छौँ अहिले।
यो कुरालाई जोड दिइरहनु भएको छ।
हजुर हजुर हो हो
अब यसैकै कुराकानी गरौँ सर। केही दिन अगाडि अर्थात् 3 दिन अगाडि रिजल्ट भएको थियो र नतिजा आइरहँदाखेरि पनि जिपिएमा घटबड भयो, दुईचोटि आउनु पर्यो, दुईचोटि आयो रिजल्ट।
हजुर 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 हजुर
अब यो मानेमा एउटा कलेज सञ्चालकको हिसाबले अथवा कलेजको एउटा प्रमुखको हिसाबले कसरी लिनुहुन्छ र समग्र शिक्षाभित्रै के कुरा हो सम्भवतः यो कुरा, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
हजुर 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 यो असाध्यै दुःखको कुरा हो। हेर्नुहोस्, हजुरले जुन प्रसङ्ग उठाउनु भयो, रिजल्ट भयो, विद्यार्थीमा एउटा उत्सुकता भयो अनि उहाँहरू विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर अभिभावकहरू रिजल्ट हेर्ने क्रममा जानुभयो अनि रिजल्ट लिइसके पछाडि जब यो पछिल्लो दिनमा चाहिँ 24 घन्टाभित्र नै रिजल्टमा त्रुटि भयो र टेक्निकल त्रुटि भयो र अब चाहिँ रिजल्ट चेन्ज भयो, 0.5 थप जिपिए स्कोरमा चाहिँ चेन्ज भयो भनेर जसरी कुरा आयो, यो असाध्यै दुःखको कुरा हो। राष्ट्रिय परीक्षा बोर्ड जस्तो एउटा देशको उच्चतम परीक्षा लिने, परीक्षा नियन्त्रण गरेर परीक्षा लिएर चाहिँ रिजल्ट गर्ने संस्था झन्डै 5 लाख वरिपरि विद्यार्थीहरूको भविष्यसँग जोडेर अनि त्यसको चाहिँ उनीहरूको रिजल्ट क्षमता देखाउने संस्था जसले पब्लिस गरेको रिजल्टमा त्रुटि भयो भनेर आउँदाखेरि यो हामी लगायत शिक्षा क्षेत्रमा रहने मान्छे मात्रै होइन, अभिभावकहरू र विद्यार्थीहरू सबैमा एउटा यो परीक्षा र यसको रिजल्टको भ्यालिडिटी, यसको विश्वसनीयताप्रति चाहिँ झन् प्रश्न गर्ने ठाउँ पनि रह्यो र यो दुःखको कुरा हो।
अब यसको प्रत्यक्ष असर चाहिँ कसलाई देखिन्छ जस्तो लाग्छ अथवा कसलाई पर्छ जस्तो लाग्छ सर?
यो त समग्र विद्यार्थीमा सबभन्दा ठुलो असर विद्यार्थीमा पर्छ। विद्यार्थीको मानसपटलमा, साइकोलोजीमा यसको असर हेर्नुहोस्। विद्यार्थी भन्ने बित्तिकै उसले वर्ष दिनभरि अझ एसईको रिजल्ट भनेपछि त उसले 10 वर्ष पढेर पाएको रिजल्ट, राष्ट्रिय रूपबाट भएको परीक्षाको अन्तिम परीक्षाको रिजल्टमा ऊ 3-4 महिनादेखि एकदमै रिजल्टको एक्साइटेड भएर चाहिँ रिजल्टको प्रतीक्षा गरिरहँदा अनि कसैले ए प्लस भनेको होला, कसैले ए होला, कसैको चाहिँ धेरै कुराहरू उनीहरूको भइरहेको चाहिँ रिजल्ट आएपछि कस्तो रिजल्ट भनेर चाहिँ भन्दै गर्दा भोलि फेरि रिजल्ट आयो अनि चेन्ज भयो भन्दाखेरि उनीहरूमा त चेन्ज भयो, रिजल्ट चेन्ज, एउटा स्कुलमा भएको परीक्षाको रिजल्टमा त तपाईँ त्यस्तो चेन्ज आउँदैन भने चाहिँ तपाईँको राष्ट्रिय रूपबाट भएको यत्रो ठुलो सरकारको चाहिँ संस्था होइन, त्यो रिजल्टमा परिवर्तन आयो भन्दाखेरि विद्यार्थीमा चाहिँ झन् देशप्रति, देशको शिक्षाप्रति नै के होला, उनीहरू त बुझ्ने पनि भएको हुन्छन्। त्यो अवस्था भएको हुनाले उनीहरूमा एउटा साइकोलोजिकल्ली पनि उनीहरूमा त्यो नराम्रो असर पर्छ। र साथै अभिभावकमा पनि विश्वसनीयताको प्रश्न मैले उठाइराखेको छु। राष्ट्रिय परीक्षा बोर्डप्रति, देशको शिक्षाको मूल्याङ्कन गर्ने जुन निकाय छ त्यो प्रति नै एउटा ठुलो प्रश्नवाचक चिन्ह चाहिँ खडा भएको छ। र हामी जस्ता शिक्षा क्षेत्रमा लाग्ने शिक्षाकर्मी, शिक्षाका स्टेक होल्डरहरूको लागि पनि यो लाजको कुरा हो।
अब अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि एउटा कलेज सञ्चालन गर्न अथवा कलेजको नेतृत्व दिन सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर?
हजुर, डेफिनेटली हामी काठमाडौँमा छौँ। काठमाडौँमा हुँदा यो देशको केन्द्र पनि हो अनि शिक्षा अलि बढी केन्द्रीकृत पनि छ। काठमाडौँ केन्द्र नै, काठमाडौँ नै बढी फोकस छ। अधिराज्यभरिबाट 77 जिल्लाका विद्यार्थीहरू को पहिलो प्राथमिकता सकेसम्म काठमाडौँ गएर पढौँ भन्ने हुन्छ अनि जसको कारण काठमाडौँमै धेरै कलेजहरू पनि छन्। अनि पछिल्लो दिनमा आएर कलेजहरू खुल्ने अनि आफ्नो हिसाबले यसलाई चाहिँ विस्तार गर्ने, राम्रो गर्ने त एउटा छँदैछ। शैक्षिक संस्थाहरू, प्राइभेट शैक्षिक संस्थाहरू, निजी क्षेत्रबाट सञ्चालन भएका शैक्षिक संस्थाहरू अगाडि बढ्ने छँदैछ। तर अलिकति प्रतिस्पर्धात्मक रूपबाट जाँदाखेरि अलि फेयर कम्पिटिसन छैन, प्रतिस्पर्धा सफा प्रतिस्पर्धा छैन।
कमजोरी कहाँ छ?
अब यसको कमजोरी अब हामी आफैमा छ भन्नु पर्ला। एउटा कुरा हामी आफूलाई कमजोर बनाउनको लागि फेरि पनि यो अघि नै मैले जोडेँ, शिक्षा नीति, देशको समग्र शिक्षाको जुन जुन किसिमको एउटा चाहिँ नीति नियम छ, शिक्षा जुन गतिमा जानुपर्ने हो, जसरी ह्यान्डल हुनुपर्ने हो, निजी र सामुदायिक बिचको ग्यापिङ अनि निजीको पनि एउटा चाहिँ जुन किसिमको सिस्टम हुनुपर्ने हो, नियमनकारी निकायले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका चाहिँ सही रूपबाट निर्वाह नभइरहेको अवस्था र अनि त्यही बिचमा चाहिँ अलिकति अनफेयर मिन्स युज गर्नेहरूको लागि पनि खेल्ने र अगाडि बढ्ने वातावरण चाहिँ तयार भएको छ, जसले गर्दाखेरि उच्च शिक्षाप्रतिको अभिभावक र समाजले उच्च शिक्षाप्रति हेर्ने दृष्टिकोणमा, कलेजहरूप्रति हेर्ने दृष्टिकोणमा असल रूपबाट, राम्रो रूपबाट शिक्षा दिउँ भनेर अगाडि बढेका संस्थाहरूको लागि पनि अलिकति राम्रो नभएको हो कि, त्यो दृष्टिकोण चाहिँ अलिकति परिवर्तन भएर शङ्का के हो के हो भन्ने अल्मलिनुपर्ने अवस्था चाहिँ झन् बढी बढ्दै गएको हो कि जस्तो चाहिँ हामीले पनि फिल गरिरहेका छौँ।
नियमनकारी भूमिका। सर, लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित भइरहनु भएको छ। अबको शिक्षा चाहिँ कस्तो बनाइनुपर्छ अथवा यस्तो भएदेखि चाहिँ अझ राम्रो हुने थियो भन्ने के लाग्छ यहाँलाई?
हजुर, अब शिक्षा नै हेर्नुहोस्, जीवनको सबैभन्दा मूल आधार भनेको शिक्षा हो। हेर्नुहोस् है, जसले असल शिक्षा पाएको छ उसले जीवन त्यही रूपबाट, सहज रूपबाट उसले जीवन जिउँछ। हाम्रो यो नेपालको समस्या भनेकै शिक्षा जस्तो हुनुपर्ने थियो, व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षा, अनि शिक्षा हासिल गरिसकेपछि एउटा लेभल पार गरिसकेपछि जुन किसिमको उसले चाहिँ ज्ञान, सिप र क्षमता हासिल गर्नुपर्ने हो त्यो गर्न नसकेको अवस्था र त्यो सिप चाहिँ जुन उसको दैनिक जीवनमा चाहिँ उपयोग गर्ने किसिमको सिप दिन नसक्ने शिक्षा भएको कारणले गर्दा आज हामी शैक्षिक बेरोजगारको पीडामा हामी छौँ। मास्टर डिग्री गरेको छ, अझ एमफिल गरेको होला, अनि ऊ बेरोजगार भएर चाहिँ सर्टिफिकेट बोकेर सहरका कुना कुनामा प्राइभेट इन्स्टिट्युसनहरूमा 5,000 10,000 जागिरको लागि चाहिँ हिँड्नुपर्ने अवस्था यो आएको छ। यसको मूल कारण भनेको हेर्नुहोस्, शिक्षा एउटा त पाठ्यक्रम भयो, त्यो पाठ्यक्रम हाम्रो माटो सुहाउँदो, हाम्रो समाज अनुकूल, यो देशलाई चाहिने पाठ्यक्रम नभएर नै हो। अनि उत्पादित जनशक्तिलाई खपत गर्नको लागि फेरि त्यो किसिमको वातावरण यो देशमा नभएर पनि हो। अब हेर्नुहोस्, हजारौँको सङ्ख्यामा जनशक्तिहरू अथवा शिक्षा आर्जनको लागि, उच्च शिक्षा आर्जनको लागि चाहिँ विदेशका विभिन्न स्थानमा, विभिन्न देशमा चाहिँ नेपालीहरू गएको अवस्था छ। तपाईँको इन्डियामै भन्ने हो भने पनि बीसौँ हजार हरेक वर्ष चाहिँ नेपालबाट इन्डिया पढ्न जाने विद्यार्थीहरूको चाप छ उच्च शिक्षा अध्ययनको लागि भने युरोप, अमेरिका लगायत अन्य देशहरूमा जाने पनि त्यही क्रममा चाप बढ्दै गएको छ र त्यहाँ गएका विद्यार्थीहरू नेपालमा फर्किएर हार्डली आएको अवस्था छ। यो समग्रतामा हेर्दाखेरि अलिकति हामीले दरार, यो ग्यापिङ, ठुलो ग्यापिङ देखेका छौँ। समग्रमा भन्नुपर्दाखेरि शिक्षा चाहिँ यो देशको लागि चाहिने र यहाँ हामीले चाहिँ बाहिरबाट म्यान पावर ल्याउने होइन, यहीँ भएको म्यान पावर चाहिँ यहाँको विकासको लागि, यहाँको समृद्धिको लागि यहीँ खपत हुने हिसाबले चाहिँ त्यो किसिमको शिक्षा दिएर चाहिँ अगाडि बढ्न सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले पछिल्लो दिनमा कक्षा 11 को करिकुलम परिवर्तन भएर जीवनोपयोगी शिक्षा अनि अरू अरू विषयहरू पनि केही पाठ्यक्रममा परिवर्तन भएको हामीले सुनेका थियौँ अथवा त्यो एउटा प्रारूप तयार भएर आयो भन्ने सुनेका थियौँ। अब हुनसक्छ तयारी नपुगेर होला यो वर्ष लागू हुन सकेन भन्ने हामीले अहिले पाएका छौँ होइन। अब आउने दिनमा आशा गरौँ यहीँ उत्पादित जनशक्ति यहीँको लागि, यो देशको लागि कामोपयोगी हुन सक्ने बन्न सकोस् र हामी पनि त्यसमा एउटा भूमिका निर्वाह गर्न सक्ने, यो शिक्षा क्षेत्रमा लागेका हामी शिक्षाकर्मीहरू त्यो मार्गमा हामी अगाडि बढ्न सकौँ, हाम्रो यही अपेक्षा चाहना छ।
अब यतिखेर विद्यार्थी अभिभावकको चासो, विशेष गरी एसईई उत्तीर्ण विद्यार्थीहरूले अब कुन कलेज पढ्ने अथवा कक्षा 11 मा कसरी भर्ना हुने भनेर उहाँहरूको एउटा चासोको केन्द्र बनेको छ। अब यो मानेमा चाहिँ यहाँ के भन्नुहुन्छ, कलेज छनौट गर्दा र विशेष गरी कलेज छनौट गरिरहँदाखेरि के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर, तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न, अहिलेको समय सन्दर्भ अनुकूलको प्रश्न उठाइदिनु भयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, अब आजको दिन अब रिजल्ट भएको यो केही दिनको बिचमा अभिभावकहरू र विद्यार्थीहरू यति धेरै अन्यल र अलमलको अवस्थामा हुनुहुन्छ। एउटा कलेजमा गयो, भिजिट गर्यो, अनि त्यहाँ हाम्रा टिचर यस्तो हुनुहुन्छ, हाम्रो चाहिँ क्लासरुम यस्तो छ, हाम्रो पढाइ यस्तो छ, फी हामी मिलाएर गरिदिन्छौँ भनेर भनेको छ, सबै इन्फ्रास्ट्रक्चर छ, सबै कुरा छ, राम्रो छ, अनि जस्तो फिल हुन्छ अभिभावकलाई। अनि फेरि अर्कोमा पनि जाउँ भन्यो, अर्कोमा त्योभन्दा राम्रो भनेर चाहिँ गफ गरिरहनु भएको हुन्छ। अनि जहाँ तहीँ सबैले आफू राम्रो छु भनेर त स्कुलले कलेजले भनिरहेको अवस्था नै हुन्छ, तर अभिभावकलाई अन्यलता कहाँनिर सिर्जना भयो भने फीको रेन्ज के हो, कति फी तिर्नु पर्ने हो 11मा पढ्दाखेरि, त्यो कुरोको कुनै किसिमको एउटा मापदण्ड छैन। अनि साँच्चै राम्रो कलेज कुन हो भन्ने कुराको मापदण्ड पनि त्यो तयार भएको छैन। मापदण्ड हामी आफैले बनाएका छौँ, म राम्रो छु, हामी राम्रो छौँ भनेर चाहिँ भनिरहेका छौँ। अनि अनफेयर मिन्स मैले अघि पनि उ गरेँ है, अनफेयर मिन्स युज गरेर, प्रयोग गरेर है, असाध्यै तपाईँको चाहिँ यो फोहोरी किसिमको चाहिँ खेल खेलेर चाहिँ विद्यार्थी भर्ना गर्ने परिपाटी। अनि अझै भनौँ तपाईँलाई, एउटा विद्यालयमा अथवा एउटा कलेजमा भर्ना भइसकेका विद्यार्थीलाई समेत अन्त लाने परिपाटी, त्यो चाहिँ ट्रेन्ड यो समाजमा बढ्दै गएको हुनाले अभिभावकमा अन्यलता, विद्यार्थीमा झन् कहाँ के गर्ने होला भन्ने अन्यलता यो बढ्दै गएको अवस्था चाहिँ यो पछिल्लो दिनमा आएको छ। यसको लागि म हजुरको यो खबर मार्फत नै म आग्रह गर्न चाहन्छु, नियमनकारी निकाय, शिक्षा हेर्ने नियमनकारी निकाय, शिक्षा मन्त्रालय, शिक्षा विभाग लगायतका संस्थाले एउटा मापदण्ड तयार गरिदिएर, एउटा फीको पनि एउटा रेन्ज तोकिदिएर अनि यस्तो यो यहाँ यस्तो छ भनेर चाहिँ भनिदियो भनेदेखि अभिभावकलाई, विद्यार्थीलाई अलिकति ढुक्क भएर अगाडि जाने अवस्था हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
विशेष गरी यही मानेमा विद्यार्थी अभिभावकले चाहिँ कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
हजुर, यो मानेमा चाहिँ विद्यार्थी अभिभावक अब हुन त अलमलको बिचमा पनि एउटा निष्कर्ष लिनुपर्ने अवस्थामा अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू एउटा कलेजमा गएर भर्ना हुनु नै पर्छ। हजुरहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्ने मलाई लाग्छ भने जहाँ जति जे किसिमका ठुला ठुला कुराहरू गरिए तापनि वास्तवमा त्यो संस्था कस्तो टिम, कस्तो म्यानेजमेन्टबाट चलाइएको, लिड गरिएको संस्था हो भन्ने कुरा पहिलो ख्याल गर्नु पर्यो। त्यसको इतिहास कस्तो छ भन्ने कुरा पनि त्यो सँगसँगै जोडिएर आउँछ, त्यो कुरो ख्याल गर्नु पर्यो। साँच्चै शिक्षा क्षेत्रका मानिसहरू अथवा शिक्षासेवीहरू, शिक्षामै आफ्नो समय खर्चेका मानिसहरू, आफ्नो विज्ञता र आफ्नो अनुभव र आफ्नो जीवन अर्पण गरेका मान्छेहरू लागेको कलेज हो या पछिल्लो दिनमा आएर शिक्षामा व्यापारिक रूपबाट जुन अगाडि बढिरहेको छ, व्यापारको रूपबाट अगाडि बढेको र केही धनाढ्यहरूले सञ्चालन गरेर चाहिँ पैसा मात्रै खन्याएपछि अरू कुराहरू त किनेर पाइहालिन्छ, टिचर किनेर पाइन्छ, म्यानेजमेन्ट किनेर पाइन्छ भन्ने रूपबाट अगाडि बढेको हो। त्यो कुरो ख्याल गर्न अत्यन्तै आवश्यक छ। पहिलो प्रश्न त्यहाँनिर आउँछ। दोस्रो कुरा त्यहाँको टिचिङ फ्याकल्टिज, शिक्षकहरू कस्ता शिक्षकहरू त्यो कलेजमा हुनुहुन्छ भन्ने कुरा पनि अभिभावकले, विद्यार्थीले ख्याल गर्नुपर्ने कुरा हुन्छ।
जसले गर्दा आखिर विद्यार्थीहरू कलेजमा आएपछि शिक्षकद्वारा पढाइने हो। राम्रो असल शिक्षक, अनुभवी शिक्षक, अलिकति विषयमा विज्ञता राख्ने शिक्षकहरूद्वारा शिक्षण हुने वातावरण भयो भने बाबु नानीहरूले 2 वर्ष कलेजमा रहँदा जुन किसिमको शिक्षा पाउने हो त्यो शिक्षा पाउने अवसर हुन्छ। अन्यथा हामीले नै देखिरहेका छौँ, हजुरहरूले पनि अनुभव गरिराख्नु भएको छ, अभिभावकजीहरूले पनि फिल गरिराख्नु भएको छ। भर्ना गर्ने बेलामा धेरै किसिमका कुराहरू, धेरै किसिमका मिठा कुराहरू म पनि अहिले गरिराखेको हुँला गर्ने, त्यसपछि भर्ना भइसकेपछि क्लास रेगुलर नहुने, शिक्षकहरू नियमित नहुने, अनि यो किसिमका समस्याहरूद्वारा
मुख्य कुरो व्यवहारिक कुरो बुझ्नु पर्यो।
त्यो वातावरण भएको हुनाले शिक्षक कस्तो र कस्तो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि त्यसको साथसाथमा त्यहाँ चाहिँ हजुरको कस्तो किसिमको वातावरण छ, भौतिक वातावरण पनि कस्तो छ, मात्रै ठुल्ठुला बिल्डिङहरू, ठुल्ठुला भवनहरू, लिफ्टहरू होला, त्यो मात्रैतिर आकर्षित हुने अनि फी धेरै तिरेपछि चाहिँ यहाँ राम्रो हुन्छ भन्ने हो, त्यो किसिमको हुइमतिर मात्रै पनि नलागिकन त्यहाँको भौतिक वातावरण पढ्नको लागि साँच्चै एउटा कस्तो भने अनुकूल वातावरण छ कि छैन, शान्त वातावरण त्यो छ कि छैन, त्यो कुरा पनि अभिभावकले साथै विद्यार्थी भाइ बहिनीहरूले त्यतिकै ख्याल गर्नुपर्ने विषय हुन्छ जस्तो मलाई लाग्छ।
अनुकूल वातावरण। अब यो मानेमा ओलम्पिया वल्र्ड कलेज चाहिँ कस्तो कलेज हो, विशेष गरी किन छनौट गर्ने, किन रोज्ने, किन पढ्ने?
हजुर हजुर हजुर, ओलम्पियामा आउनुभयो। ओलम्पिया वल्र्ड कलेज अघि नै यहाँले भन्नुभयो, यो बबरमहल, काठमाडौँको बबरमहलमा केन्द्रित छ। बबरमहल यो काठमाडौँको केन्द्रमा रहेको कलेज हो, जुन बबरमहल चोकबाट करिब 2-3 मिनटभित्रपट्टि एकदम शान्त स्थानमा, मनोरम स्थान भन्छु म यो, रुखको छहारीमुनि हामी बस्न सक्छौँ। यहाँ रुखको हरियाली हजुरले देख्नुभयो, हरियाली र शान्त वातावरण छ। वरिपरि कुनै पनि किसिमका पल्युसन र कुनै पनि किसिमका डिस्टर्बेन्सहरूबाट मुक्त छ। अनि हाम्रा क्लासरुमहरू तपाईँको एकदम क्राउडेड क्लासरुमहरू 40 जना 50 जना हामीले पढाउँदैनौँ। हाम्रा म्याक्सिमम् क्यापासिटी भनेको हरेक क्लासरुममा 30-35 जनाको क्यापासिटी भएको हाम्रो क्लासरुमहरू छ। अनि क्लासरुमको साथसाथै हाम्रा बिल्डिङका स्ट्रक्चर पनि हामीले चाहिँ अझै अर्थक्वेक फ्री बनाएका छौँ। भूकम्प प्रतिरोधक, भूकम्प पछि लगत्तै हामीले बनाएको हुनाले भूकम्प प्रतिरोधक पनि बनाएका छौँ। विद्यार्थीहरूलाई एकदम निर्धक्क भएर आफ्नो पठन पाठन सञ्चालन गर्नको लागि, आफ्नो अध्ययन अगाडि बढाउनको लागि सजिलो होस् भनेर हामीले त्यो तयार गरेका छौँ। अनि हामी क्राउड मन पराउँदैनौँ। यो ठाउँ लोकेसन अनि यो ठाउँ, हाम्रो क्लासरुमहरू, यो वातावरण आफैमा शान्त, सौम्य र पढ्नको लागि उपयुक्त वातावरण छ भने हामी क्राउड मन पराउँदैनौँ। कुन अर्थमा पनि भने विद्यार्थी पनि हामी धेरै विद्यार्थीहरू लिँदैनौँ। हेर्नुहोस्, हामी साइन्समा 3टादेखि 4वटा सेक्सन, म्यानेजमेन्टमा 3टादेखि 4वटा सेक्सन मात्रै हामी पढाउन सक्छौँ। अनि र क्लासरुममा मैले अघि भने हाम्रो म्याक्सिमम् क्यापेसिटी भनेको 35 जनाको हो। मैले यो किन भनिरहेको छु भने ओलम्पिया वल्र्ड कलेज एउटा यस्तो कलेज हो जसले विद्यार्थीलाई इन्डिभिजुअल केयर, प्रत्येक विद्यार्थीलाई नजिकबाट चिन्ने प्रयास गर्छ र उसलाई उसको क्षमता, उसको सिप अनि उसको चाहना अनि उसको एबिलिटीको आधारबाट उसलाई चाहिँ प्रमोट गर्ने र उसलाई चाहिँ त्यो वातावरणमा चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ बढाउने प्रयास चाहिँ कलेजले गरिरहेको हुन्छ।
अब सँगै फीको कुरा आउँछ र सँगै स्कलरसिपका कुराहरू पनि आउँछ, त्यो मानेमा चाहिँ के भन्नुहुन्छ सर?
हजुर, मैले यति धेरै कुराहरू, सबै कुराहरू छन्, इन्भाइरोमेन्ट पनि राम्रो छ, क्लासरुममा विद्यार्थीको क्यापेसिटी पनि कम छ, सबै कुरा राम्रो छ भन्दै गर्दा तपाईँले जोड्नुभयो फीको कुरा पनि निश्चित रूपमा पनि हाम्रो एउटा प्राइभेट कलेज हो, हामी यसकै बेसमा हामीले चल्नुपर्ने हुन्छ, फीकै बेसमा चल्नुपर्ने हुन्छ। तथापि हामी चाहिँ जति पनि फी लियौँ अनि धेरै फी लियौँ, अकुत फी लियौँ, अभिभावकलाई चाहिँ मारमा पारौँ भन्ने हाम्रो त्यो हामी छैनौँ, त्यो पक्षमा हामी छैनौँ। र हाम्रो फीको रेन्ज एकदम नर्मल रेन्जमा मध्यम, न्यून मध्यम वर्गका अभिभावकहरूले पे गर्न सक्ने लेभलमा फी हामीले राखेका छौँ। तपाईँ अभिभावकज्यूहरू पहिला ओलम्पिया वल्र्ड कलेजमा तपाईँहरू भिजिट गर्नुहोस् अनि तपाईँहरू यहाँको हाम्रो वातावरण, मैले अघि नै भनेका केही बेसिक कुराहरू, म्यानेजमेन्ट टिमदेखि लिएर टिचर टिमदेखि लिएर यहाँका वातावरणदेखि लिएर यो सबै कुराको अनुभूत गर्नुहोस्। अनि त्यसपछि फीको कुराहरूमा हामी आउँ। अनि फीको कुराहरूमा आउँदाखेरि साँच्चै तपाईँले आकलन गर्न नसक्ने, तपाईँले पे गर्न नसक्ने फी हामीले राखेका छैनौँ। म त भन्छु हामीले दिने सुविधा, हामीले दिने एजुकेसन, हामीले दिने चाहिँ संस्कार, मैले त्यो पनि जोड्नुपर्छ, हामी संस्कारसहितको एजुकेसन हामी दिँदैछौँ। त्यो संस्कारको तुलनामा हामीले लिने फी असाध्यै न्यून, असाध्यै कम छ। म अहिले फी यहाँहरूलाई यति फी भनेर नभन्दै गर्दा अभिभावक यहाँ आएपछि हाम्रो एउटै फिलोसफी के हो, तपाईँ फर्स्ट कम फर्स्ट सर्भको पनि हाम्रो पोलिसी छ। तपाईँ छिटो भर्ना गर्न आउनुभयो भने हाम्रो एउटा लिमिटेड कोटामा हामीले स्कलरसिपको पनि हामीले प्रोभिजन राखेका छौँ। विभिन्न किसिमका स्कलरसिप छन् हामीसँग। A+ grade आउने विद्यार्थीलाई हामीले चाहिँ एउटा लेभलको स्कलरसिप राखेका छौँ। हामीले 100% स्कलरसिप भनेर भनेका छौँ, जसमा हामी एकदम न्यूनतम ल्याब शुल्क र थोरै एडमिसन शुल्कमा हामी पढाउँछौँ। A+ आउने ए प्लसको 30, बेस्ट 30 भनेर हामीले राखेका छौँ। अनि म विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई त्यो लिनको लागि, त्यो सुविधा लिनको लागि, त्यो स्कलरसिप सुविधा लिनको लागि पनि एकपटक भिजिट गर्न र तपाईँले उ गर्नलाई अनुरोध गर्छु। त्यस्तै ए ग्रेड आउने बेस्ट 20 भनेर हामीले राखेका छौँ, त्यसमा 75% स्कलरसिप हामीले गरेका छौँ। अनि त्योभन्दा अरू विद्यार्थीहरूलाई पनि हाम्रो स्कलरसिपको स्किम हामीले राखेका छौँ। साथसाथै स्पोर्ट्समा राम्रा विद्यार्थीहरूलाई पनि हाम्रो स्कलरसिपको स्किम छ। अनि ब्याकवर्डेड ब्याकग्राउन्डबाट आएको विद्यार्थीहरू, हामी भन्छौँ दलित अथवा ब्याकवर्डेड फ्यामिलीबाट आएको विद्यार्थीहरूको लागि पनि हामी स्कलरसिपको स्किम छ। त्यस्तै सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेर आउने विद्यार्थीहरूको लागि हाम्रो विशेष स्कलरसिपको स्किम छ। हामी उहाँहरूलाई पनि विशेष छुटसहितको हामी पढाउँछौँ। साथसाथै जिल्लाको टपर अथवा अन्य अन्य कुनै विधामा चाहिँ एकदम एक्सलेन्ट टप गरेका विद्यार्थीहरूको लागि पनि स्कलरसिप स्किमहरू राखेका छौँ, जसले गर्दा हामी सेलेक्टेड विद्यार्थीहरू, राम्रा विद्यार्थीहरू तर पढ्न फी तिर्नको लागि अलिकति गाह्रो हुने भन्ने टाइपको विद्यार्थीहरूलाई चाहिँ हामीले पढाइबाट यहाँबाट ओलम्पियाबाट पढ्नबाट वञ्चित हुने वातावरण हामी तयार गर्दैनौँ। हामी उनीहरूलाई पढ्ने अवसर, यहाँहरूलाई पढ्ने अवसर हामी दिन्छौँ र अभिभावकहरूलाई पनि त्यो मारबाट हामी बचाउनको लागि हामी तयार छौँ,
प्रतिबद्ध हुनुहुन्छ।
हामी प्रतिबद्ध छौँ। र हामीसँग मैले थप जोडेँ साइन्स, म्यानेजमेन्ट र यो सेसनदेखि हामी ह्युम्यानिटिजको पनि हामी क्लास सञ्चालन गर्दैछौँ। म्यानेजमेन्टमा हाम्रो एचएम विशेष अहिले होटल म्यानेजमेन्टको क्लासहरू पनि छ, अनि कम्प्युटर साइन्स पनि हाम्रो छ र बिजनेस स्टडिज लगायत अरू सब्जेक्टहरू छ, साइन्सका सब्जेक्टहरू र यो वर्षदेखि ह्युम्यानिटिजमा विभिन्न सब्जेक्टहरू हामीले राखेर चाहिँ कक्षा सञ्चालन हामी गर्दैछौँ।
अब के योजना कस्तो छ? विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ र सँगै बाँकी योजनाहरू के के छन् सर?
हजुर हजुर, हामीसँग हामीलाई माया गर्ने हाम्रा विद्यार्थीहरू, अभिभावकहरू हुनुहुन्छ। ओलम्पियालाई विश्वास गर्ने, ओलम्पियालाई मन पराउने, ओलम्पियाप्रतिको एउटा ओलम्पिया एउटा हाम्रो चाहिँ शिक्षाको चाहिँ महत्त्वपूर्ण चाहिँ खुड्किलो हो भनेर चाहिँ विश्वास गर्ने अभिभावकहरू धेरै ठाउँमा काठमाडौँमा, काठमाडौँ बाहिर हुनुहुन्छ। उहाँहरू फोन गर्ने अनि भिजिटमा आउने, एडमिसन गर्ने क्रम भइ नै रहेको छ। अहिले हजुर यहाँ हुँदै गर्दा पनि धेरै अभिभावकहरू तल हुनुहोला सायद, होइन? अनि त्यो क्रममा भएको हुनाले हामी अहिले अभिभावकहरूसँग भिजिट गर्ने अनि विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूसँग भिजिट गर्ने, ग्रुपमा भिजिट गर्ने, इन्डिभिजुअल भिजिट गर्ने अनि टिचरहरूसँग भेटघाट गर्ने त्यो क्रममा हामी लागिरहेका छौँ। अनि त्यही अनुसार अभिभावकहरूले विद्यार्थीहरू पठाउने, भर्ना गर्ने क्रम अहिले चलि नै रहेको छ। अब हामी यो क्रम अगाडि नै बढिरहेको छ र साथसाथै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा हुन त इन्ट्रान्स, अब एउटा इन्ट्रान्स भनेर हामी भन्छौँ। इन्ट्रान्स चाहिँ कतिको एबिलिटी छ हैन भनेर हाम्रो लागि यहाँ कस्तो विद्यार्थी आए भन्ने जाँच्नको लागि, हुन त विद्यार्थी भाइ बहिनीहरू अलरेडी टेस्टेड हुन्, एसईको ग्रेड उहाँहरू अलरेडी लिएर आइसक्नु भएको छ, तथापि यहाँ कस्तो विद्यार्थी आउनुभयो भन्ने टेस्ट गर्नको लागि प्लस स्कलरसिपको पनि एउटा रेन्ज क्रिएट गर्नको लागि हामीले इन्ट्रान्स टेस्ट चाहिँ हामीले राखिरहेका छौँ। हाम्रो पर्सि मात्रै हाम्रो शुक्रबार कति गते पर्छ,
यही शुक्रबार।
यही शुक्रबार 13 गते पनि छ हाम्रो, 13 गते र 15 गते हाम्रो दुई दिन हामीले इन्ट्रान्स टेस्ट राखेका छौँ। अनि त्यस पछाडि फेरि हाम्रो 20 गते र 22 गते पनि छ। अनि हामीले इन्ट्रान्स टेस्ट अनि त्यसको आधारबाट स्कलरसिप डिसाइड गर्ने त्यो छ। हामी ग्रुपमा आउनुभएको, इन्डिभिजुअल आउनुभएको स्टुडेन्टहरूलाई हामीले इन्ट्रान्स टेस्ट तत्कालै लिएर एडमिसन पनि गर्छौँ र फेरि हामीले जुन म्यासेज गरेर अनि डेट फाइनल तोकेर चाहिँ हामीले इन्ट्रान्स लिने त्यो प्रक्रियामा पनि हामी अगाडि गइरहेका छौँ। अब यही हो, भर्नाकै क्रममै हामी विभिन्न किसिमको स्ट्राटेजीहरू अपनाएर अगाडि बढेका छौँ।
कुराकानीको अन्त्यमा छौँ सर, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, अन्तमा म सम्पूर्ण आदरणीय अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई यो अनलाइन
केटिएम खबर।
केटिएम खबर मार्फत म यही आग्रह गर्न चाहन्छु, तपाईँहरू एकपटक ओलम्पिया कलेजमा भिजिट गर्नुहोस्, धेरै कलेजहरू भिजिट गर्नुहोस्, धेरै हेर्नुपर्छ अनि धेरैतिर डुल्नुपर्छ अनि त्यसपछि एक ठाउँमा डिसाइड गर्ने हो। ओलम्पिया वर्ल्ड कलेजमा पनि एकपटक भिजिट गर्नुहोस्, तपाईँलाई कस्तो अनुभव हुन्छ अनि तपाईँलाई ठिक लाग्यो भने अनि हामी तपाईँको क्षमता, तपाईँको चाहना अनुसार हामीले चाहिँ आर्थिक बोझलाई पनि हामीले ख्याल गर्दै र तपाईँ भाइ बहिनीहरूलाई तपाईँहरूको 2 वर्षको जुन करियर छ, फर्दर करियरको लागि यो तपाईँहरूको एकदम महत्त्वपूर्ण, जीवनको साह्रै महत्त्वपूर्ण समय हो, 11 कक्षा 11 र 12 को समय। यो समय फलदायी बनाएर तपाईँलाई एउटा असल शिक्षा, असल मान्छे बन्नको लागि प्रेरणासहित हामी 2 वर्षको एजुकेसन तपाईँहरूलाई दिएर अनि भोलि ओलम्पियामा मैले पढेर यो ए ग्रेडको, ए प्लस ग्रेडको सर्टिफिकेट होइन, मैले त यो सिकेर आएँ भन्ने बनाएर हामी पठाउनको लागि तपाईँ एउटा यङ एनर्जेटिक भाइ बहिनीहरूलाई, यो समयको स्मार्ट भाइ बहिनीहरूलाई अझ बढी स्मार्टर बनाएर अगाडि बढाउनको लागि हामी तयार भएर बसेका छौँ। ओलम्पिया कलेज तपाईँ भिजिट गर्नुहोस् अनि भर्ना हुनुहोस्, भर्ना गराउनुहोस्। म यही तपाईँको यो खबर मार्फत, अनलाइन खबर मार्फत सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो। तपाईँको यो असाध्यै पपुलर अनलाइन खबर केटिएम खबर मार्फत सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू लगायत शिक्षासँग सरोकार राख्ने महानुभावहरू समक्ष र सम्पूर्ण महानुभावहरू समक्ष यो अवसर तपाईँले दिनुभएकोमा म पुनः एकपटक फेरि हजुरलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् हस्, thank you sir.
हस्, thank you.
KTM खबर .com विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बबरमहलमा रहेको ओलम्पिया वर्ल्ड कलेजका क्याम्पस प्रमुख चुडा प्रसाद बास्ताकोटी सरसँग। र अबको लागि पनि केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।